जबसम्म तपाईँले आफूले कमाएको पैसा सेभ गर्न सक्नुहुन्न नि, तबसम्म तपाईँले त्यो पैसा कमाएको होइन। तपाईँले जब सेभ गर्न सक्नुहुन्छ तब मात्रै तपाईँले पैसा कमाएको भन्ने हुन्छ। आहा, साह्रै मिठो भनाइ गर्नुभएको छ। उहाँ सिस्टरको म चिन्दिनँ, तर उहाँले यति मोटिभेट गर्ने खालको कुरा गर्नुभएको छ कि तपाईँमा पनि आज यो चेतना खुल्नेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जबसम्म तपाईँले पैसा सेभ गर्नु हुँदैन तबसम्म पैसा कमाएको चाहिँ होइन रहेछ भन्ने एउटा कुरालाई चाहिँ कहिलेकाहीँ म कन्ट्राडिक्टरी भए पनि एक्सेप्ट चाहिँ गर्छु कि, किनभने पहिला पहिला मेरो एकदमै सेभ गर्न सक्ने बानी थिएन, म सक्दै सक्दिनँ थिएँ सेभ गर्नलाई। जति पैसा कमाउँथेँ म खर्च गर्थेँ, कि म यो किन्थेँ, त्यो काम लाग्ने कुरा किने पनि म एकदमै धेरै खर्च गर्थेँ। मेरो मामुले चाहिँ मलाई सेभ गर, सेभ गर, सेभ गर, सेभ गर भनेको कारणले चाहिँ thanks to my father I bought my first piece of land. I bought my first piece of land.
How lovely.
So it is important to park your money के, किनभने मैले यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ, कति आर्टिस्टहरूलाई भेटेँ कि यो मेरो काम गर्ने दौरानमा, र आर्टिस्टहरू एकदमै क्रिएटिभ मान्छे भएको कारणले गर्दाखेरि पिकमा पुगेपछि चाहिँ सेचुरेसन पोइन्ट आउँछ, अनि त्यो पोइन्टमा आएर यदि पैसा छैन भने चाहिँ नराम्रो लाग्ने रहेछ कि खासमा।
कस्तो राम्रो।
भएकै त हो।
To be rich and to be famous, I mean कोही व्यक्ति रिच छ अरे तर उसलाई एकदमै फेम चाहिरहेको छ अरे, त्यो फेम पाएन भने गाह्रो हुँदो रहेछ, तर एकदमै दुःख लाग्दो रहेछ कि फेम पाएन भने रिच मान्छेले।
हो नि।
तर त्योभन्दा गाह्रो कुरा चाहिँ, त्योभन्दा अझै नराम्रो लाग्ने कुरा चाहिँ के रहेछ, कोही मान्छे फेमस छ नि उसँग पैसा छैन भने त्योभन्दा गाह्रो कुरा केही होइन रहेछ कि खासमा।
एकदम बिल्कुलै हो।
सो मैले कति यसो व्यक्तिहरू भेटेँ जसले आफ्नो प्राइममा एकदमै पैसा कमाउनु भएको रहेछ, फाइनेन्सेस एकदमै राम्रो, तर एउटा पोइन्टमा त सोजहरू गिग्सहरू गर्न छाडेपछि त छैन नि त्यसपछि। सो जब आफूले गर्न सकिरहेछ, जब आफूसँग आइरहेछ, मनी पार्क गर्नु चाहिँ इम्पोर्टेन्ट रहेछ।
एकदम।
Because हामीलाई स्कुलदेखि नै फाइनेन्सियल म्यानेजमेन्ट सिकाएको हुँदैन, एक्कासी आउँछ जिन्दगीमा, कहाँबाट के गर्ने त त्यसको।
हुँदैन।
So it's important. अनि मेरो पेरेन्ट्सले मलाई एकदम पुस गर्ने हो, अनि मैले मेरो मामा बाबालाई पहिला के भन्थेँ, म अझै बढी कमाउँछु अनि मात्र सेभ गर्छु, म अझै बढी कमाउँछु अनि मात्र सेभ गर्छु।
तर कति त त्यो बढी?
यस, एन्ड मेरो मामुलाई के मन पर्यो भने I would buy it, पापालाई यो मन पर्यो किनिदिन्छु म। कति भने हामीलाई केही चाहिँदैन, सेभ गर सेभ गर। जब मैले यो कुरा थाहा पाएँ, I met this people, एक्सपोजरको कुरा हामी गरिरहेछौँ नि, तब मलाई के लाग्यो भने oh my God, I need to save. मैले कन्सियसली सेभ गरेर and I made it happen.
पक्कै पनि दर्शकवृन्द, जबसम्म हामीले कमाएको पैसालाई हामीले सम्बन्धित हाम्रो ठाउँहरूमा चाहिँ हामीले सेभ गरेर राख्न सक्दैनौँ नि, तबसम्म त्यो पैसा कमाएको होइन नै। एकदमै वास्तविक कुरा हो। उहाँ सिस्टरले भनेको कुरा एकदमै लागू भएको छ। त्यो कुरा चाहिँ म पनि एकदमै महसुस गर्छु र मैले पनि भएको छु त्यो कुराहरू र भोगी पनि रहेको छु। र कमाउन पैसा हामीले जतिसुकै कमाए पनि, जतिसुकै स्यालेरी थापे पनि, जतिसुकै जाँदा जति पैसा ल्याए पनि आए पनि, तर हामीले सेभ गर्न सक्यौँ भने चाहिँ नि त्यो हामीले कमाएको होइन क्या। जब हामीले सेभ गर्छौँ अनि त्यो पैसाको मान्यता हुन्छ, अनि त्यो पैसाको जुन सङ्ख्या हुन्छ नि, त्यसपछिबाट मात्रै त हामीलाई थाहा हुन्छ कि हामीले पैसा चाहिँ यति कमाएको रहेछौँ है, यति कमाइएछ है भन्ने हुन्छ। यो आजको भिडियो एकदमै इन्फर्मेटिभ भिडियो छ, अरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद।